सालसम्म अपोजिसनमा बसेर आज आउनुभयो, यो आउनुको उद्देश्य के थियो र यो के सोचेर आउनुभएको थियो तपाईँ?
उद्देश्य एउटा सिक्किम निर्माणको लागि हो, उद्देश्य सिक्किम जनसाधारणको विकासको लागि हो, उद्देश्य जति पनि आउने भविष्यका युवा हाम्रो भाइ बहिनीहरूको लागि हो। मेरो एसकेएम पार्टी जोइन गर्ने मेन उद्देश्य नै के हो भने सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ युवाको लागि पार्टीमा एउटा जग्गा मात्रै होइन तर सरकारमै राखेर काम गर्छु भन्ने उहाँले जुन चाहिँ प्रण र वचन आजभन्दा धेरै वर्ष दिनुभएको थियो र यो साल हामीले पनि 2024को बादमा जब सरकार गठन भयो त्यो सरकार आएको बादमा हामीले युवाहरूले मौका पाउँछ कि पाउँदैन, यो सिर्फ भ्रम हो कि यो साँच्चै नै गर्ने हो कि भन्दाखेरि हामीले धेरै हाम्रो भाइ बहिनीहरूलाई ओएसडी अपोइन्ट भएको देख्यौँ, चेयरम्यान्सहरू देख्यौँ र उहाँहरूले एउटा युवालाई काम गर्ने मौका दिनुभएको छ। त्यसले गर्दाखेरि युवालाई भोलिको कर्णधार भनिन्छ भने युवाले मौका पाउनु भनेको नै हामीले एउटा जुन चाहिँ लिडरसिप गरेर आएको थियो, एउटा विपक्षीमै बसे भए पनि युवाको लागि भोलिको भविष्यको लागि गर्दैथ्यौँ र युवाहरू जति पनि विद्वान युवाहरू छ उहाँहरूले मौका पाउनु भएको छ। त्यसले गर्दा हामीले पनि सोच्छौँ कि यो पार्टीमा एउटा युवाको लागि एउटा अपर्च्युनिटी छ, भविष्यको लागि अपर्च्युनिटी छ। उहाँ एउटा पारदर्शी नेता स्वयं हुनुहुन्छ र उहाँले जुन चाहिँ बारम्बार भाषणमा भन्नुहुन्छ कि म यो चुनाव लड्दिनँ होला, म यो आउने दिन चुनावमा उत्रिँदिनँ होला र म युवालाई मौका दिन्छु भन्ने जुन चाहिँ एउटा उहाँले एउटा आफ्नो व्यक्तिगत स्वार्थलाई पर सारेर सिक्किम र सिक्किमको भविष्यको लागि उहाँले जुन चाहिँ दिशा निर्धारित गर्नुभएको छ र यसको कदर गर्दै चाहिँ म आज एसकेएम पार्टीमा सामेल भएको हो।